मान्य श्री बालकृष्ण खाण, समय 5 मिनट।
सभामुखज्यू, यही 20 गते काठमाडौँमा शिक्षकहरूले आफ्नो पेसागत हक अधिकार र पेसागत सुरक्षाका लागि मागहरू राखेर सरकारको ध्यान आकर्षण गर्दै शान्तिपूर्ण रूपमा जुलुस प्रदर्शन गर्दाखेरि सरकारले बल प्रयोग गर्दै शिक्षकहरूमाथि लाठी प्रहार, गिरफ्तारी, टियर ग्यास र पानीको फोहोराले उनीहरूलाई निथ्रिक्क भिजाएको पनि छ। यसरी शिक्षकहरू जस्ता समाजका मर्यादित समुदायलाई, हाम्रा अग्रज गुरु र गुरुआमाहरूलाई सम्मान गर्नुपर्ने ठाउँमा सरकारले उल्टै एक हिसाबले सङ्घातिक ढङ्गले आक्रमण गर्नु यो घोर निन्दनीय छ र म आफ्नो दलको तर्फबाट सरकारको आक्रमणको घोर विरोध गर्दछु। र शिक्षकहरूले आफ्ना समस्याहरू गम्भीरतापूर्वक उठाउनु भएको छ र सामुदायिक विद्यालय र शिक्षालयहरूको मुलुकको शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका रहँदै आएको छ र यी सामुदायिक विद्यालयहरूलाई झनै सबल सुदृढ बनाउनु पर्ने, स्रोत साधन युक्त बनाउनु पर्ने, दरबन्दीहरू वृद्धि गरेर सहजतापूर्वक सञ्चालनका लागि जोड दिनुपर्ने ठाउँमा उल्टै राहत शिक्षकहरू, बाल विकास केन्द्रका शिक्षक र शिक्षिकाहरू र लामो समयदेखि अस्थायी रूपमा रहेका शिक्षकहरूलाई पदमुक्त गर्ने, त्यस्तै सट्टा शिक्षकहरूलाई पनि लामो समयदेखि अध्यापनमा कार्यरत सट्टा शिक्षकहरूलाई पनि घर पठाउने खालको सरकारको जुन खालको दृष्टिकोणहरू आएको छ, नीति तर्जुमा गर्दैछ र धेरै शिक्षकहरू यसबाट आहत हुनेछन्। जुन शिक्षकले हाम्रो शिक्षा प्रणालीलाई सञ्चालन गर्नका लागि राहत शिक्षक कोटाबाट भए पनि बीसौँ वर्षदेखि हाम्रा विद्यार्थीहरूलाई, बालबालिकालाई अध्ययन अध्यापन गराइरहनु भएको छ, तिनै शिक्षकहरूलाई आहत गर्नु यो निन्दनीय काम हो यो सम्मान्य सभामुखज्यू। र अहिले सरकारले प्राज्ञहरूलाई, कलाकारहरूलाई, साहित्यकारहरूलाई, शिक्षक र प्राध्यापकहरूलाई असहिष्णु व्यवहार गरिरहेको छ। पढाउन जाने विद्यालयका शिक्षक र क्याम्पसका प्राध्यापकहरूलाई सरकारले सडकमा आन्दोलनका लागि आह्वान गरिरहेको छ। उल्टै उहाँहरूलाई प्राध्यापनका लागि, अध्ययनका लागि प्रेरित गर्नुपर्ने ठाउँमा आन्दोलनको लागि आह्वान गरेको छ। र कुनै पनि नेपाली नागरिकले आफ्नो पेसागत हक अधिकारको रक्षाका लागि, आफ्नो हक अधिकारको हितको लागि शान्तिपूर्ण रूपमा जुलुस निकाल्ने, शान्तिपूर्ण रूपमा धरना गर्ने, सभा गर्ने, आफ्ना कुराहरू जनतामा सम्प्रेषित गर्ने, सरकारको पनि ध्यान आकर्षण गर्ने, सरकारलाई सुनाउने, सरकारलाई मनाउने उनीहरूको अधिकार नै हो नि। यो शान्तिपूर्ण र प्रजातान्त्रिक अधिकारलाई सरकारले कुण्ठित गर्न खोज्छ भने म सरकारलाई सजग गराउन चाहन्छु, सरकारलाई चेतावनी दिन चाहन्छु। यदि सरकारले आफ्नो निरङ्कुश शैलीका आधारमा शिक्षक समस्यालाई दमन गर्ने काम गर्यो भने यो सरकारको लागि धेरै महँगो पर्नेछ, म चेतावनीको रूपमा भन्न चाहन्छु। त्यहाँले अविलम्ब सरकारले शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्ने क्रममा उनीहरूलाई संवाद र वार्ताको टेबलमा बोलाएर संवाद गरेर उनीहरूका समस्यालाई सम्बोधन गरोस् भन्ने म जोड दिन चाहन्छु। त्यस्तै अहिले उच्च माध्यमिक शिक्षा पनि माध्यमिक शिक्षाको रूपमा रूपान्तरित भएको छ र 11 र 12 मा पढाउने धन्नै 4000 5000 शिक्षक र प्राध्यापकहरू पनि सरकारको कोप भजनको शिकार बन्न थाल्नु भएको छ भने अर्कोतिर विश्वविद्यालयका पदाधिकारीहरूलाई बिना कारण निलम्बन गर्ने, हटाउने यस्तो खालको असहिष्णु व्यवहार सरकारले गरिरहेको छ। त्यस कारणले कुनै पनि निरङ्कुश सरकारले सबभन्दा पहिलो प्रहार गर्छ मुलुकका प्राज्ञहरूलाई, शिक्षक र प्राध्यापकहरूलाई, साहित्यकार र कलाकारहरूलाई। अहिले नेपालमा पनि त्यही खालको निरङ्कुशता हाबी हुनेतर्फ सरकार उत्प्रेरित भइरहेको छ। त्यस कारणले सरकारले कुनै पनि हालतमा नेपालको जुन खालको विविधता छ, जुन खालको विविधतालाई संयोजन गर्ने क्षमता प्रजातान्त्रिक शासन